भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 स्थित धोदले खानीमा एकजना युवकले एकै परिवारका 4 जनाको हत्या गरेको घटनाले सबैलाई स्तब्ध बनाएको छ। आरोपी ज्वाइँले नै आरोप स्वीकार गरे पनि प्रहरी यसको सूक्ष्म अनुसन्धानमा जुटेको छ। भोजपुर नगरपालिका 2 हेलौछा घर भएका 30 वर्षीय राजेन्द्र राईले ससुरालीमा गएर सासू, ससुरा, श्रीमती र सालोको हत्या गरेका हुन्। ससुरालीका चारैजनालाई छुरा रोपेर विभत्स तवरले हत्या गरिएको आरोपी ज्वाइँले नै प्रहरीलाई फोन गरेर जानकारी दिएको जिल्ला प्रहरी कार्यालय भोजपुरका इन्सपेक्टर दीपक श्रेष्ठले नेपाल टाइम्सलाई जानकारी दिएका छन्। आरोपीले 68 वर्षीय बेलबहादुर गिरी, 45 वर्षीय मन्जु गिरी, साथै मनिषा गिरी र सपन गिरीको हत्या गरेका हुन्। मनिषा चाहिँ हत्या आरोपीकी श्रीमती रहेको श्रेष्ठले जानकारी दिए। प्रहरीका अनुसार शनिबार राति परिवारको हत्या गरेपछि राजेन्द्रले प्रहरी कन्ट्रोलमा फोन गरेर भने, मैले 4 जनाको हत्या गरे, मलाई पक्राउ गर्न आउनुहोस्। 11 बजेतिर हत्या गरेर आरोपीले 1 बजेतिर फोन गरेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। संवेदनशील सूचना पाएपछि घटनास्थलमा प्रहरी पठाइएको इन्सपेक्टर श्रेष्ठले बताए। फोन गर्नेले भनेकै ठाउँमा प्रहरी पुग्दा 4 जना मृत अवस्थामा भेटिए। घटनास्थलमा विभत्स रूपमा चारैजनाको शरीरका विभिन्न भागमा धारिलो हतियारले प्रहार गरेको देखिएको उनले बताएका छन्। हत्यामा संलग्न आरोपीलाई घटनास्थल भन्दा करिब 5 किलोमिटर टाढा हर्बो भन्ज्याङबाट प्रहरीले घाइते अवस्थामा नियन्त्रणमा लिएको छ। हत्यामा संलग्न राजेन्द्रलाई जिल्ला अस्पतालबाट थप उपचारको लागि विराटनगर ल्याइएको छ। उनको पेटमा चोट लागेको छ। प्रहरीसँगको प्रारम्भिक बयानमा उनले गैराती खाना खाएर सबैजना सुतेको र सल्याङ बल्याङ आवाज आएपछि आफू बिउजिँदा परिवार नै मिलेर आफ्नो हत्या गर्ने प्रयास भएको बताएका छन्। उनले प्रहरीसँगको बयानमा भनेका छन्, सबैजना सुतिरहेका थियौं, सल्याङ बल्याङ आवाज आएपछि उठेर हेर्दा सासूले मलाई पेटमा छुरा प्रहार गर्नुभयो, त्यही छुरा खोसेर मैले प्रहार गरेँ। उनले आफू पछिल्लो समय ससुरालीमा बस्दै आएको भन्दै सासूले पटक पटक त मेरो ज्वाइँ होइनस्, तँलाई मार्छु भन्ने गरेको बयान प्रहरी समक्ष दिएका छन्। उनले प्रहरीसँग आफूले ससुरालीमा मल बोकिदिएको कुरा समेत सुनाएका छन्।
ए संवाद चाहिँ अनि किन यसरी मारिस् त भनेर सोधेँ हामीले। अनि त्यो सोध्ने क्रममा चाहिँ म मस्त निद्रामा थिएँ, अनि खल्याङ बल्याङ गरेर सासु आमा आएर म त्यही बेलामा त त्यो खल्याङ बल्याङ गरेपछि बिउजेँ। मैले चाहिँ के अरे मलाई चाहिँ अनि सासु आमाले छुरी हान्नुभयो भन्छ क्या त्यसले। अनि छुरी हान्नुभयो, अनि मैले छुरी खोसेर अनि सबैलाई अनि उ गर्दै हत्या गरेँ भन्छ, उसले मारे भन्छ। अब उसले भनेको कुराहरू त्यो छ। अब घटनाको प्रकृति अब त्यहाँ पनि अब वरिपरि घरहरू टाढा टाढा, अब त्यहाँ नर्मल वरिपरि घरहरू त्यहाँ सुन्ने थाहा पाउने घरहरू नै छैनन् क्या, छैन। अब एउटै घरको मान्छे अब सबै नर्मल्ली सबैजना चारैजना सासू ससुरा उसको बुढी सानो भाइ सबैलाई उ गरिदिएको छ। अनि अब सबै अब धारिलो हतियारबाट लागेका चोटहरू देखिन्छन् सबैमा, विभिन्न ऱ्यान्डमली विभिन्न ठाउँमा छन्। अब खासमा म श्रीमती लिन गएको 4 दिन भएको भन्दै थियो त्यसले। अनि त्यहाँ 2 दिन 3 दिन जति त्यहाँ खेतबारीमा काम पनि गरेँ, मल पनि बोकेँ भन्छ। अनि काम गरेँ, मलसल बोकेँ, अनि हिजो चाहिँ अब बेलुका खानासाना खाएर सुत्यो। अब मलाई सासु आमाले चाहिँ बेला बेलामा मारिदिन्छु, त हाम्रो ज्वाइँ होइनस् केही होइनस्, किन बसिरहेको छस् भन्ने खालको कुरा गरेको भन्छ त्यसले चाहिँ। अनि त्यो भनेपछि अब बेलुका खानासाना खाएर सुतेको, अनि खल्याङ बल्याङ सुनेपछि चाहिँ म बिउजेँ, अनि उठेको, मलाई सासु आमाले आएर छुरी हानु भन्छ क्या त्यसले। मैले मान्छे मारेको छु, मलाई समात्न आउनुहोस् भनेर भनेको छ।
इन्सपेक्टर श्रेष्ठका अनुसार राजेन्द्रको मनिषासँग दोस्रो बिहे हो। पहिलो श्रीमतीले छाडेपछि मनिषासँग उनले प्रेम भएर केही महिना अघि भगाएर ल्याएका थिए। तर आफैले प्रेम गरेर ल्याएकी श्रीमती सहित ससुराली पक्षको नै राजेन्द्रले नरसंहार गरिदिएका छन्। गत वर्ष उनले 16 वर्षीय किशोरीसँग विवाह गर्न अभिभावकसँग प्रस्ताव गरेका थिए, तर किशोरीका परिवारले उनलाई विवाह गरेर दिन नमानेपछि राजेन्द्रले उनलाई भगाएर लगेका थिए। तर पतिका परिवारले हेला गरेको कारण उनी पछि माइती फर्किएको स्थानीयहरू बताउँछन्। पत्नी मनिषालाई सासूले 1.5 महिना अघि लिएर गएकी थिइन्। स्थानीयका अनुसार 14-15 वर्षकै उमेरमा विवाह गरेर गएकी किशोरीलाई विभिन्न खालको शारीरिक तथा मानसिक यातनाको कारण त्यहाँ बस्न सक्ने अवस्था नभएपछि उनी माइतीको शरणमा आएकी थिइन्। उनैलाई लिनका लागि उनी भोजपुरको हलौछाबाट 6 दिन अघि ससुराली गएका थिए। किशोरी श्रीमती आफूसँग जान नमानेको र अभिभावकले पनि किशोरीलाई नै साथ दिएको आवेगमा राजेन्द्रले ससुरा, सासू, श्रीमती र सालोलाई धारिलो हतियारले निर्ममतापूर्वक हत्या गरेको हुन सक्ने प्रहरीले प्रारम्भिक आकलन गरेको छ। यस्तै प्रकृतिको नरसंहारको घटना 6 वर्ष अघि पाँचथरमा पनि घटेको थियो। 2076 जेठ 7 गते पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरू बोटेमा स्थानीय बमबहादुर फियाक र उनका ज्वाइँ धनराज शर्माका परिवारका 9 जना सदस्य रगतको आहालमा मृत फेला परे। हत्याराले मध्यरातमा सुतिरहेको अवस्थामा दुवै घरमा पसेर आफ्नै ज्वाइँले पालै पालो सबैको हत्या गरेका थिए। यो नरसंहारबाट 12 वर्षीय सीता खाजुम भने भागेर ज्यान जोगाउन सफल भइन्। उनकै बयान घटनाको अनुसन्धानका लागि महत्त्वपूर्ण कडी बनेको थियो। आरोपी बमबहादुर फियाकका कान्छा ज्वाइँ मानबहादुर माखिम थिए। हत्यापछि उनले आत्महत्या गरेका थिए। यातना सहन नसकेपछि श्रीमती मनकुमारी माइतीमा बस्दै आएकी थिइन् र सम्बन्ध विच्छेदको प्रक्रिया अगाडि बढाएकी थिइन्। मानबहादुरले पटक पटक श्रीमतीलाई घर फर्काउन खोजे पनि उनी र उनको माइती पक्षले अस्वीकार गरेका थिए। हत्यापछि उनले आत्महत्या गरेका थिए। यातना सहन नसकेपछि श्रीमती मनकुमारी माइतीमा बस्दै आएकी थिइन् र सम्बन्ध विच्छेदको प्रक्रिया अगाडि बढाएकी थिइन्। मानबहादुरले पटक पटक श्रीमतीलाई घर फर्काउन खोजे पनि उनी र उनको माइती पक्षले अस्वीकार गरेका थिए। प्रहरीले पारिवारिक विवादकै कारण ज्वाइँले ससुराली पक्षका 9 जनाको सामूहिक हत्या गरी आत्महत्या गरेको निष्कर्ष निकालेको थियो।